एकैछिन यो भिडियो क्लिप हेरौँ है।
र मान्छेहरूको कस्तो दिमाग, कस्तो खालको दिमाग होला कि एउटाले भनिरहेको छ मेरो मलाई काल भैरव चढ्छ भनेर, फेरि उसैको भिडियोमा गएर सबैजनाले जय काल भैरव जय माता भन्छ।
पछिल्लो समय वेदिका केसीको पनि एकदमै धेरै दुश्मनहरू बढ्दै गएका छन्, किनभने अब फेमसहरूले चाहिँ दुश्मन पनि बढ्ने नै हो स्वाभाविक रूपमा होइन,
सुरुमा त नेपालीले आफूलाई सुधार्नु पर्यो कि स्क्यामबाट बस्नलाई।
विरोधीहरू धेरै बढिरहेका छन्।
कुनै पनि धर्मले कसैको पनि विरोध गर भनेर सिकाउँदैन जस्तो लाग्छ मलाई। एउटा धार्मिक व्यक्ति भइसकेपछि सबैको आफ्नो आस्था हुन्छ, आफ्नो विश्वास हुन्छ, कुन धर्मलाई अँगाल्ने कुन धर्मलाई नअँगाल्ने त्यो सबैको अधिकारको कुरा हो।
पूजा विश्वकर्माले पनि विरोध गरेका छन्।
कोही माता बन्नुहुन्छ, कोही धामी बन्नुहुन्छ, झाँक्री बन्नुहुन्छ, कोही गुरु बन्नुहुन्छ भन्दैमा त्यो व्यक्तिहरूको विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने जन्मजात कोही पनि माता बनेर जन्मिएको हुँदैन, कोही पनि गुरु बनेर जन्मेको हुँदैन, कोही पनि धामी झाँक्री बनेर जन्मेको हुँदैन। जन्मपछि बिस्तारै जब उसले यो संसारलाई बुझ्न थाल्छ, जब यो संसारमा हुर्किँदै जान्छ, अनि बिस्तारै ऊभित्र भएका दैविक शक्ति होस् या शैतानी शक्ति होस्, अनि जाग्दै आउने हो क्या। अनि हामीले हाम्रो परापूर्वकाललाई पनि हेर्न जरुरी छ, हाम्रो इतिहासलाई पनि हेर्न जरुरी छ, हाम्रो पुर्खालाई पनि हेर्न जरुरी छ। पुर्खाहरूले मान्दै आएको चिजलाई र पुर्खाहरूले विश्वास गरेको चिजलाई हामीले मान्नु हुँदैन, मान्नु पर्दैन अथवा धामी झाँक्री माताहरू सबै ढोङ्गी हुन् भन्न मिल्दैन। किनभने इतिहास साँची छ। त्यही धामी झाँक्रीको झारफुकबाट अझै पनि हाम्रा पुर्खाहरू जिउँदै हुनुहुन्छ। जति बेला अस्पताल थिएन, जति बेला औषधि थिएन, हो समयअनुसार सबै परिवर्तन हुन्छ, तर हामीले यी चिजहरूलाई पनि बिर्सिनु हुँदैन। अनि धर्मको बाटोमा हिँड्ने व्यक्तिले धर्मकै बाटोमा रहेका व्यक्तिहरूलाई विरोध आलोचना गर्नु यो चाहिँ कतिको स्वाभाविक हुन्छ होला? मलाई त लाग्दैन यो धार्मिक व्यक्तिले बोलिरहेको हो। यदि तपाईँ धर्मसँग नजिक हुनुहुन्छ, कुनै पनि धर्मलाई मान्दै हुनुहुन्छ, कुनै पनि देवी देवताहरूलाई मान्दै हुनुहुन्छ, तपाईँहरू देवी देवताको कुरा गर्नुहुन्छ भने तपाईँहरूले त कसैको पनि आलोचना गर्नु नपर्ने हो क्या। हो, यो उमेरको व्यक्तिले बोल्नु, एउटा कन्फिडेन्ट देखाउनु त्यो राम्रो होला, तर अलिकति साँच्चीकै धर्मकै कुरा गर्ने हो भने, धर्मकै बाटो हिँड्ने हो भने कसैलाई पनि नराम्रो नभन्ने, कसैलाई पनि नराम्रो नगर्ने, आफ्नो धर्मलाई नछोड्ने, होइन? अनि छल कपटका कुरा गर्ने हो भने त हामीले विभिन्न कथाहरू पढेका छौँ देवी देवता सम्बन्धी। छल कपट त त्यहाँ पनि हुने रहेछ नि, त्यहाँ पनि हुन्थ्यो नि, होइन? मान्छेका, मैले भन्न खोजेको मान्छेका कमी कमजोरी हुन सक्छन्, मान्छेका विगत हुन सक्छन्, मान्छेहरू कुन विगतबाट कुन ठाउँमा आयो त्यो हुन सक्छ, होइन? तर त्यो विगतलाई कोट्याइदिएर, विगतलाई केराइदिएर मान्छेले जुन सफलता प्राप्त गरेको छ, जुन बाटोमा ऊ हिँडिरहेको छ, त्यो बाटोमा हिँड्नलाई असहज त बनाइदिनु भएन नि। हिँड्दै जाने हो र खोज्दै जाने हो भने यहाँ कोही पनि ठिक छैन क्या। सबैका एउटा एउटा कमी कमजोरीहरू निस्किन्छन्, आउँछन्। आज बोलिरहने वेदिकाजीको बारेमा नै खोज्ने हो भने उहाँका पनि कमी कमजोरी होला, उहाँका पनि विगत होला, उहाँ पनि यो धार्मिक क्षेत्रसँग जोडिनुभन्दा अगाडिका उहाँको आफ्नो विगत होला, होइन? कि उहाँ जन्मजातै धर्म र संस्कृतिसँग अथवा धार्मिक बाटोसँग जोडेर आएको व्यक्ति त होइन नि। अध्ययन गर्दै बिस्तारै बिस्तारै जब उहाँले संसारलाई बुझ्नुभयो, संसारलाई चिन्नुभयो, अनि बिस्तारै होइन हामी चाहिँ धर्मलाई मान्नुपर्छ, धर्मलाई अँगाल्नुपर्छ, आफ्नो रीतिरिवाजलाई जोगाउनुपर्छ, आफ्नो परम्परालाई जोगाउनुपर्छ, आफ्नो देवी देवतालाई मान्नुपर्छ भनेर अनि त्यसपछि बुझ्न थाल्नुभयो नि त उहाँले पनि, होइन? मैले उहाँले बोल्नुभयो भनेर नराम्रो भन्न खोजेको होइन, तर कुनै पनि माता, कुनै पनि झाँक्री, कुनै पनि व्यक्ति, होइन, कुनै पनि बाचिकाहरूको बारेमा बोलिरहनु पर्दैन। सबैले आफ्नो क्षमताले, होइन, अगाडि बढ्ने हो। प्रत्येक व्यक्तिहरूको आफ्नो क्षमता हुन्छ। राधिका दासीको बारेमा पनि उहाँले बोल्नुभएको रहेछ। राधिका दासीको बारेमा भन्नु पर्ने हो भने उहाँ छुट्टै क्षमता भएको व्यक्ति हो। उहाँले गरेका कार्यहरू हेरौँ न, होइन, उहाँ एउटा राम्रो बाचिका हो।
उहाँले राम्रो वाचन सँगसँगै उहाँले गरेका एउटा सामाजिक क्षेत्रमा पुर्याएका योगदानहरूलाई पनि हेर्न जरुरी छ, होइन?
माताहरू किन धनी मान्छेलाई चढ्दैन? सुखी परिवार जस्तो छ त्यसलाई किन चढ्दैन? किन दुईटादेखि तिनवटा भएको मान्छेलाई चढ्छ माताहरू? किन पैसा नभएर अब भनौँ न, जस्तो अब किन खलासी गर्दै हिँड्ने मान्छेहरू पछि गएर झाँक्री चढ्छ, माता चढ्छ, होइन? किन खाना लाउन अप्ठ्यारो हुँदाखेरि त्यस्तो हालत हुने बित्तिकै अचानक माता चढ्छ? किन भन्छु कि म सुखी परिवारलाई किन चढ्दैन? विदेश गइसकेको मान्छेहरूलाई माता किन चढ्दैन? अनि नेपालमा मात्रै चढ्छ, त्यस्तो त्यस्तो व्यक्तिहरूलाई मात्रै चढ्छ माता? हामी पनि त निम्न वर्ग, हामीलाई त कहिले चढेन त माताहरू त। खै यो मान्छेहरू सुरुमा ब्रेन वास भइसकेछ कि मान्छेहरूको ठिक पार्नुपर्छ के? अनि के बनाइदिएको तिमीहरूले, तपाईँहरूले के बनाइदिनु भएको त्यस्तो? तपाईँहरूको आस्था ठिक छ कि तपाईँहरूले त कोही मान्छेलाई माता मान्नु ठिक छ, तर उनीहरूको फोटो एकदमै भगवान् जस्तो बनाइदिने। एकजना फ्यान पेजले मेरो पनि बनाएर हालिदिनु भएको रहेछ, मैले तत्काल डिलिट गर्न लगाएँ हेर्ने बित्तिकै। त्यस्तो राम्रो होइन कि मान्छे कहिले भगवान् हुन सक्दैन कि। मान्छे भगवान् भनेको एक मान्छे भगवान् भनेको नेपाल मण्डलमा मात्रै हुनुहुन्छ, त्यो हुनुहुन्छ कुमारी माजु। कुमारी बाहेक कुनै पनि मान्छे भगवान् हुन सक्दैन कि। तपाईँहरूले जति पनि नाग चढ्यो देवता चढ्यो भन्नुहुन्छ, एउटा भर्खर आज भिडियो हेरेको थिएँ, 7 वर्षको उमेरमा मलाई शिवजीले पक्रेर लगेको रे। किन शिवजी बच्चा चोर हो? शिवजीले बच्चा किडन्याप गर्नुहुन्छ र? 7 वर्षको बच्चा थियो अरे, मलाई किडन्याप, मलाई उठाएर लगेको अरे। यस्तो यस्तो हावा मान्छेहरू हुन्छ। अनि फेरि उसको सबै भिडियोमा ओम नमः शिवाय भनेर कमेन्ट आइरहेको थियो कि मान्छेहरू किन। अब मैले माताको विरोध गर्दा म हिन्दू धर्म भड्काउन आएको रे, म सनातन धर्म भड्काउन आएको रे, म क्रिस्चियनदेखि परिचालित रे। क्रिस्चियनको बारेमा त कति बोलिसकेको छु कि म कति बोलिसकेको छु। त्यो सच्चाइ केन्द्रको त किन मसँग बोल्न आउँदैन भन्ने कुरा, मसँग बोल्न आयो भने खर्लप्पै तिनीहरूलाई खाइदिन्छु कि म, मलाई त्यो मतलब भएन कि। तर सुरुमा त मैले आफ्नो धर्म भएको विकृति फाल्नुपर्ने हो नि त। अनि म यत्रो लडिरहेको छु, मान्छेहरू गएर त फेरि कमेन्टमा ओम नमः शिवाय जय काल भैरव भाइरस, यस्तो भाइरसहरूलाई काल भैरव बाबा भनेछ, के भनेछ के भनेछ। नेपालको आधी माता झाँक्रीहरूले त मलाई ब्लक गरिसकेछ कि मैले उनीहरूको भिडियो हेर्न पाउँदिनँ, मैले तिनीहरूको भिडियो हेर्न पाएको छैन। मलाई मेन्सन गर्नुहुन्छ तर मैले देख्दै देख्दिनँ। कुरा त्यही हो होइन। तपाईँहरू नसुध्रिन्जेलसम्म म एक्लै यहाँ बोलेर केही पनि हुँदैन। किन सरकारलाई माग गर्नु यो साइको पेसेन्टहरूलाई सबलाई भर्ना गर्नु भनेर एउटा बजेट छुट्याइदिनु भन्नु सरकारलाई यो साइकोहरूको लागि। सबजना डिप्रेसनको शिकार।
वेदिकाजी, जसले पछिल्लो समयमा विभिन्न माताहरू, गुरुहरू, झाँक्रीहरूको विरोध गर्दै आउनुभएको छ, उहाँ आफै एउटा धर्म संस्कृतिका कुरा गर्ने व्यक्ति, आफै धार्मिक क्षेत्रसँग जोडिएको व्यक्ति, अनि त्यही व्यक्तिले विभिन्न धर्मसँग जोडिएका विभिन्न धार्मिक व्यक्तिहरूको आलोचना र विरोध गर्दै हिँडेको छ। के यो